पारी घरमा हुँदा त ठुल्ठुलो रुखमा पनि चढ्छु कि म। यहाँदेखि चाहिँ चोक यसरी देखिन्छ।
दादा र म दुईजना कुदेको थियो।
अल्छी लागेर निन्द्रा लागेर हैरान भई। पर्खिँदा पर्खिँदा अब चाहिँ बोजू पनि आइपुग्नु भयो। बोजू देख्न सक्नुहुन्छ, हाम्रो आमाको आमा। हेलो सेवारो, welcome back my YouTube channel. अनि आज चाहिँ न्यू डे अनि न्यू भ्लग लिएर म तपाईँहरूमाझ आइसकेको छु। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ। अनि म पनि एकदम राम्रै छु भन्दा पनि घाँटी अलिअलि दुखिरहेछ होइन। मलाई चाहिँ चिसो हुनै हुँदैन, अझै झापा र यहाँ गर्दाखेरि चाहिँ चिसो र तातो भएर होला घाँटी दुखिरहेछ। अनि आज चाहिँ बिहानै म घाँस काट्न जाँदैछु। अनि दाजुहरू चाहिँ कहाँ पुगेर आउनुभएछ, हेलो हेलो भन्नुहुँदै थियो। अनि म चाहिँ आज घाँस काट्नु जाँदैछु। आज हाम्रो स्कुल छुट्टी हो। अनि आज छुट्टी पारी घर जाउँला भनेको थिएँ, पारी घर चाहिँ म गइनँ, किनभने मैले क्लास सुरु गरेको छु नि त। क्लास सुरु गरेपछि चाहिँ म हिँड्नु मिल्दैन नि त, कहीँ हिँड्नु मिल्दैन, किनभने अब क्लास सुरु गरेपछि त क्लास छोडेर जाने कुरा हुँदैन। अनि अब नेक्स्ट विक चाहिँ जानेछु। अनि म तपाईँहरूलाई चाहिँ लिएर बारीतिर आइसकेँ। अनि तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो भइरहेछ, कस्तो लागिरहेछ होइन, प्लिज कमेन्ट चाहिँ गर्नु होला। अहिले अलिक कमेन्ट पुगिरहेछ छैन होइन। अनि तपाईँहरूले चाहिँ माया गरेकोमा चाहिँ म एकदम खुसी छु। तर आज चाहिँ माया चाहियो मलाई, चाहिँ योभन्दा धेरै माया चाहियो। यति मायाले मात्र पुगेन होइन, अलिक धेरै माया गर्नुहोला। अनि म चाहिँ आशा गर्छु कि तपाईँहरूले माया गरेर मलाई सबै सामु पुऱ्याउनु हुनेछ भनेर म आशा राख्नेछु। अनि देख्न सक्नुहुन्छ म चाहिँ ज्योति स्कुलतिर आइपुगेँ, यसरी धुम्म भइरहेछ। अनि म चाहिँ बारी आइपुगेँ, तर मलाई बारी आइपुगेपछि मात्र थाहा भयो कि रुख चाहिँ एकदम अग्लो रहेछ, चढ्नु चाहिँ सक्थेँ होला। तर पनि म मेरो छोरालाई लाउँछु, किनभने मैले लुङ्गी लगाएर आएको छु। अनि म चढ्नु सक्दिनँ होला भनेर मैले छोरालाई बोलाएँ, बसन्त छोरा प्लिज मलाई एकपट्टिको डाला मात्र झारिदेऊ न ल। कति कामकारी छ घरमा, छोरी नभए पनि छोरीको आवश्यकताहरू पुरा गर्छ क्या हाम्रो छोरोहरूले चाहिँ। यतिको चाहिँ छोरो हुनु पर्यो होइन। देख्न सक्नुहुन्छ दिदीको कान्छा छोरा उतल पानी लाउँदैछ हाम्रो छोरोले। हेर यो साग यत्रो यत्रो बनाइसकेको, करेसाबारी आफै बनाएर कति ज्ञानी। अनि के छोरा यहाँ चाहिँ बनाउनु पर्छ नि करेसाबारी यो सालदेखि चाहिँ।
त्यहाँ माथि अलिक अस्ति अब यहाँ तल बारी थियो कि, अनि त्यहाँ बाख्राहरू त्यहीँ बाँध्ने गरेको थिएँ त्यहाँ वरिपरि। अनि
ए होइन, यहाँ बनाउँदा चाहिँ नि नानी यो इस्कुसको झ्यालमा बनाएर इस्कुस चाहिँ होइन उतापट्टि यता त तल लगाइदिँदा हुन्थ्यो नि त। हेर तिम्रो जाँगर जेसुकै भए पनि यतिको हुनु पर्यो छोराछोरी भइसकेपछि।
अस्ति अब ठाउँ नै यस्तो भएर अब
छोरी छैन दिदीको, दुईजना छोरा छन्। एउटा छोरा झापा बसेर पढ्दैछ, अनि कान्छा छोरा चाहिँ ऊ हो। अनि घुर्यानमा यहीँ चाहिँ बनाएको भए उसलाई सजिलो हुन्थ्यो, तलतिर बनाएछ तर पनि ठिकै छ। यतिको चाहिँ काम गर्ने हो छोराछोरी हुनु पर्यो है। अनि भेना तपाईँले हेरिराख्नु भएको छ नि त कान्छा छोराले, हेर्नु यहाँ सागहरू रोपेर कति ज्ञानी छन्। सस्ता पानी त कसकोमा छ र, तर पनि हेर पानी यसरी ल्याएर यत्रो धनियाँहरू उमारिसकेछौ यहाँ त। तर घाम चाहिँ आउँछ है
यो त अस्ति यो धन्दा गरेको पानीहरू जम्मा गरेको।
र लगाएको यो चाहिँ।
अझ नि के गर्दैथ्यौँ कि हाम्रो दुईपट्टि छ। अस्ति चाहिँ उतापट्टि बार्दाखेरि त्यो वल्लोपट्टि बनाएको थिएँ मैले। वल्लोपट्टि बनाउँदाखेरि पल्लोपट्टि नचलाएर एकपट्टिको चाहिँ उहाँ आउने बनाएको थिएँ।
ए बारी घरमा हुँदा त ठुल्ठुलो रुखमा पनि चढ्छु कि म। यहाँ त अब निकै भइसक्यो नि त रुखमा चढेर काम नगरेको। म चाहिँ घाँस काटेर आइसकेँ। यहाँ उर्मिला दिदीकोमा चिया खानुलाई दिदीले बोलाउनु भएको थियो। अनि देख्नु सक्नुहुन्छ यहाँ केटीहरू चाहिँ यस्तो मजाले बढालिराखेको रहेछन्। अनि फुल देख्न सक्नुहुन्छ यहाँ आमा। दिदीकोमा चाहिँ आयो तर दिदी हुनुहुन्न रहेछ, माथि नै जानुहुन्थ्यो। तर हाम्रो फुपू हुनुहुन्छ यहाँ देख्न सक्नुहुन्छ। अनि अघि चाहिँ गीत बजेको थियो नि त, त्यो गीत बजेकोले गर्दा मैले यस्तो भिडियो म्युट बनाएर नबचाएको। अनि यहाँ देख्न सक्नुहुन्छ उहाँ अहिले गीत सकेर मरेको होला। अरे कति राम्रो किचन बनाउनु भएको छ देख्न सक्नुहुन्छ यहाँ उर्मिला दिदीहरूको। अनि चिया खानु आएको म यहाँ। चिया मिठो बनाउनुहुन्छ नि त। अनि आज चाहिँ छुट्टी हो, अनि छुट्टी हुँदा चाहिँ चिया खानुलाई यस्तो गर्छु म। अनि यहाँ ननमे चाहिँ यहाँ के गर्दैछ? ए ननमे यता हेर्दैौ न त हौ। आज स्कुल छुट्टी हो हाम्रो। उरुकै भयो, ढाँटेको होइन हौ। अब चाहिँ दिदी पनि आउनुभयो, यहाँ देख्न सक्नुहुन्छ दिदी।
आमै दिदीको हालत चाहिँ।
दिदी पनि आउनुभयो। अब चाहिँ माथि के अरे रक्सी पार्नु जानुभएको छ भन्नुहुँदै थियो फुपूले चाहिँ। हेर्नु न कति राम्रो छ के छ। मैले चाहिँ चिया पनि खाएँ। अब दिदी चारो दिनु जान आँट्नु भएको छ, म पनि दिदीसँगै पछ्याउँदै जान्छु। अनि चिया खाएको चाहिँ राखिनँ। अब चिया चाहिँ यस्तो मिठो बनाउनुहुन्छ दिदीहरूले। तपाईँहरू अब यहीँ भाल्चोकको बासिन्दाहरूलाई त थाहा छ होला नि त चिया मिठो हुन्छ भनेर होइन। अनि म चाहिँ चिया खाएर गएँ, बस्नुहोस् ल। गएँ ननमे हो। अनि यो ननमे आएकी चाहिँ अस्ति अस्तिदेखि आएकी, तर हामीसँग चाहिँ बोलचाल पनि छैन, भेटघाट पनि छैन होइन। हामी परतिर परतिर छौँ, तर त्यस्तो हुन्छ के गर्नु, समयले टाढो बनाउँदो रहेछ। ज्योति बिमारी छ होला हौ। हाम्रो सोहितनी बुहारी चाहिँ एकदम बिमारी छ भन्ने खालको कुरा सुने हो। सोहित मान्छेको घरमा खाना पाकिसक्यो, अब आफ्नोमा छैन होइन दिदी? ल दिदी, खाना पकाएको छुइनँ मैले पनि। अनि झट्ट म मेरो सोहित भाइकोमा जान्छु भन्दै थिएँ, तर म यहाँ दिदीको जाँगर देखाउँछु। आज चाहिँ मेरो छुट्टी हो नि त, म सबै ठाउँ घुमाउँछु तपाईँहरूलाई, चोक चोकमा के के गर्दैछन् भन्ने कुरा होइन। यहाँ देख्न सक्नुहुन्छ दिदीको सुँगुरको खोर। पहिला सुँगुर यो त स्मल साइज मात्र हो, बिग र लार्ज साइज चाहिँ अस्ति बिक्री भयो होइन। अनि यहाँ देख्न सक्नुहुन्छ धनियाँ, हेर्नु, ए धनियाँ भन्दा थोकै लसुन यत्रो यत्रो छ, यस्तो खतरा। आमा डन, हाम्रो आमा चाहिँ पर्तेर सरसफाइ गर्नु हुँदो रहेछ। यता हेरिदिनु, हाम्रो आमा त्यहाँ हुनुहुन्छ। म आइहालेँ आमा। आज म चाहिँ पिन्जडामा बसेको चरी जत्तिकै भएको छु आज, फिङ्गरफुर भएको छु आज, फिङ्गरफुर गाउँ घर ढुल्दैछु दिदी गएँ ल। अनि दिदीले त्यहाँनिर धनियाँहरू रोपेको देख्नुभयो तपाईँहरूले, लसुन आमा कत्रो कत्रो हुन्छ हाइब्रिड, देख्न सक्नुहुन्छ। मेरो भाइ बिहे गरिसकेपछि यतिको जाँगरिला हुँदो रहेछ नि त। मेरो भाइले चारो तताउँदैछ, यतिको ज्ञानी हुनु पर्यो क्या भाइ। यो चारो यो आगो फुक्ने ठाउँ फाल्टै बनाउने नि नानी तलतिर उयो
यो उयो मात्रै बनाएको हिजो उयो गर्ने।
एकछिनको लागि। अनि मेरो भाइ चाहिँ यहाँ बस्दैछ अहिले। अनि यहाँ साग देख्न सक्नुहुन्छ, बुहारीको जाँगर। अनि यहाँ अनि म भित्र पसिनँ, तर मलाई हतार छ नानी, खाना बनाएको छुइनँ। ल मेरो भाइ सानो थिए, उनीहरूले बिहे गरे, अहिले हेर्नु घर जम गर्दैछन्। के गर्नु, हामी बुढी भयौँ। गएँ मेरो भाइ बस। अनि म यहाँदेखि गएँ, खाना बनाएको छुइनँ। दिदी गएँ ल दिदी। अनि दिदीहरू चाहिँ यस्तो हेर्नु न, यहाँ सिस्नु पनि गाह्रो गाह्रोमा रोपेर अर्ग्यानिक सिस्नु साँच्चै खाउँ खाउँ लाग्दो पो रहेछ त दिदी। एक छाक खाने बेला भएछ। होइन, हाम्रोमा चाहिँ किरा लागेको छ, दिदीको चाहिँ हेर्नु कति राम्रो सिस्नु। अनि त्यसो भन्दै म घर आइपुगेँ। अब खाना बनाउँछु म। अँधेरो अँधेरै छ अझै पनि। तातो पानी बसाउँछु। मेरो छोरा चाहिँ सुतिरहेछ, म माम सब्जी बनाउँछु।
के हौ सिन्की सिन्की।
यो चाहिँ होममेड हो है, हाम्रो आमाले बनाउनु भएको घरैमा। एक दुई शब्द बोल्नु आमा।
मलाई त आउँदैन बोल्नु। सिन्की झिकेर चाहिँ अघि काटेर गरेको अब।
गुन्द्रुक पनि छ अब तल। म चाहिँ सुतेको थिएँ, आज छुट्टी हो, अनि आमाले एक्लै गर्नुभयो। यो अस्ति लगाएको पनि देखाउनु पाइनँ, म झापा जाँदा लगाउनु भएको छ। यस्तो राम्रो भएको छ सिन्की, देख्न सक्नुहुन्छ। अनि यस्तो अमिलो पनि भएको रहेछ होइन आमा?
ठिक ठिकै छ, धेरै अमिलो हुँदैन।
अनि गुन्द्रुक चाहिँ कतिखेर ल्याउनुहुन्छ यता?
गुन्द्रुक त तलै सुकाउने, यहाँ ठाउँ छैन।
तलै सुकाउने। ए अनि यस्तो राम्रो सिन्की भएछ। म चाहिँ यहाँ कमला मिसको घरमाथि आइपुगेँ छतमा होइन। यहाँदेखि चोक मजाले देख्न सक्नुहुन्छ तपाईँहरू। चोकको फोटो खिचौँला भनेर माथि चढेको थिएँ, तर यहाँदेखि चाहिँ चोक चाहिँ यसरी देखिन्छ यहाँ चाहिँ, तर घाम लागेको छैन, एक दुई दिन भयो।
यहाँदेखि चाहिँ आधी चोक मात्र देखिने रहेछ, तर पनि म चोकको दृश्य यहाँ तपाईँहरूलाई देखाउने नै छु। बहिनी यता हेर्नु, आहा कति माया गर्नुभएको हो दादाले त। सानो पोच हो त्यो। ए चस्मा लगाएर लु, चस्मा लगाएर लड्छ न, उता लड्छ।
लु चस्मा लगाइदेऊ, चस्मा लगाइदेऊ न लु। लु राम्रो छैन अरे, लगाइदेऊ न, मिसले हेर्नु हुने अरे क्या।
हजुर त्यसरी लडिन्छ? ए ल
यत्रो ठुलो उल्का उठाएर बिहान
कहाँ लड्छ? अब यो त्यसरी लड्यो? कसरी?
अब भएर
ए
चस्मा लगाइदेऊ न, कस्तो देखिन्छ हेर्नु।
चस्मा लाउ त ल साङ्गो। ओ कान्छीले पनि हेऱ्यो अब, ओ कान्छीले पनि हेऱ्यो अब। वा दिएको खै बहिनीतिर जाउ न नि, बहिनी भएकोमा। वा अन्त बहिनी भएकोमा नि दादालाई पस्नु भन्नु त सानो। बुवामा कति छिटो बोल्ने रहेछ है।
कति चकिलो भयो त। ल लड्छ है सानी।
लड्छ है, लड्छ है सानो।
दादा र म दुईजना कुदेको थियौँ अनि मेरो मुख नै फाट्यो।
मुख फाटो फेरि।
अनि किन कुटेको बाजेको?
कुटेको होइन, कुदेर कुदेर
ए कुदेर अनि लडो कुदेर
कुदेर लडे अनि दादाले मेरो खुन्ने बनाइदियो।
ला।
कालो बिस्तारै हिँड भन्नु।
आज विदेशीहरूले पुरा याद गरेको, गाउँघर देखाएर रबिनाले युट्युब च्यानल खोलेको रहेछ, कस्तो गाउँमै भएको याद आउँछ भनिरहेको थियो कि कुमारीहरूले।
के भयो गएर? कसले त्यसो भने दिदी? कुमारी दिदीले? ए ठिक गरेछिन्
घर देखाएर, गाउँ देखाएर, डिटारहरू देखाएर कस्तो याद आयो भनेदेखि विष्णुले भनेको अरे क्या, रबिनाले युट्युब च्यानल खोलेको छ अनि तपाईँलाई उयो लिङ्क पठाइदिन्छु खोलेर हेर्नु भनेर।
भन्नुहुँदै थियो।
अनि हेरेको अरे, याद आएर त बेस अरे।
यहाँ पुगे जस्तो। अनि यतिकै यस्तै होस् भनेर नि दिदी, जाउँ अब उतै उतै हामी काम गरेको। अनि यस्तै होस् भनेर मैले युट्युब च्यानल खोलेको हो नि त। अब घरमा हुनेहरूलाई पो वास्ता हुँदैन त होइन दिदी, टाढो हुनेहरूलाई त कति ऊ हुन्छ नि त।
वास्तै हुँदैन। अनि अघि फोनमा बोल्यौँ कि मलाई त कस्तो याद आउँछ नि दिदी, गाउँ देख्दा त अहिले नै आइजाउँ जस्तै भएर भन्दै थिएँ।
बिचरा कुमारी दिदी, तपाईँले मेरो युट्युब च्यानल अझै पनि हेर्नु हुँदैछ नि, यहाँ हेर्नु दिदीहरू यस्तो छु,
साह्रै हेर्दैछु अरे अहिले।
उनीहरूको टाइम पास हुन्छ नि होइन। दिदी चाहिँ यसरी काम गरिराख्नुहुन्छ। अनि म चाहिँ उर्मिला दिदीको गफ सुन्दै सुन्दै म यहाँदेखि तल्लोपट्टि आएँ। यहाँदेखि नै चोक आदि उदी जस्तो राम्रो देखिन्छ। यहाँदेखि यता मन्दिर, अनि यहाँदेखि चाहिँ चोक यसरी देखिन्छ। कालुवा हजुर, म यहाँ गएको नि छोरा। ल नकुद है छोरा। अनि यहाँ चाहिँ हाम्रो आमाले गुन्द्रुक सुकाउनु भएको छ। अनि लसुन साग के के हो के के यति ठाउँमै कति के के छ। अनि मेरो नानी पनि आइपुग्यो यहाँ। अनि अघि तपाईँहरूले सुन्नै भयो होला होइन। अनि घरदेखि टाढो हुनेहरूलाई चाहिँ कति घर चिज हुन्छ नि त, अमूल्य हुन्छ घर। अनि यस्तो होस् भन्ने नै लागेको थियो, खुसी भएको तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानल हेरेर घरको बारेमा याद गर्नुभएकोमा। अनि देश परदेशमा रहनेहरू नै हो कि यसरी घरको याद गर्ने अनि घरलाई सम्झिने, अनि उहाँहरूलाई चाहिँ कस्तो त्यो घरको यादको यसो तिर्सना नहोस् भनेर मैले यसरी भिडियो क्लिप बनाउँछु होइन। अनि तपाईँहरूले हेरेकोमा चाहिँ म एकदम खुसी छु, धन्यवाद तपाईँहरूलाई। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो फुपू अन्डा के गर्नुहुँदैछ यहाँ,
पारेको अरे पोथीले अहिले तात्तै छ।
तातो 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 अन्डा देख्न सक्नुहुन्छ यहाँ
एकदम कोदोको रक्सी एकदम
पार्नुहुँदैछ होइन, अर्ग्यानिक भन्नु।
पारेर अर्ग्यानिक कति बिक्छ भने नि कान्छी।
अनि तपाईँहरू राम्रो बनाउनुहुन्छ।
माटोको भाँडामा अनि कोदोको रक्सी त कति मन पराउँछ नि हौ।
अनि टक्क देख्न सक्नुहुन्छ यहाँ चारो राख्ने ठाउँ झन् स्पेसल छ यहाँ, यस्तो चाहिँ बनाउनु पर्ने रहेछ। अनि आमामा सानो सानो नयाँ पाहुनाहरू पनि देख्न सक्नुहुन्छ यहाँ। बिहान चाहिँ सबै बसेको थिएछन् गुप्तवास।
बेबी हेर बेबी।
नानी हेर न यहाँ सुँगुर बेबी, ड्याडी मम्मी। अनि ठुलो चाहिँ के हो त?
चाहिँ सानो बेबी, यो पनि दादा, यो चाहिँ सिस्टर, यो चाहिँ दादा दिदी सबैजना खेल्दै हुनुहुन्थ्यो।
पिग फ्यामिली रहेछ। ए यो ठुलो चाहिँ आमा,
मम्मी पिआइजी पिक।
अँ पिआइजी पिग हो यो।
पिआइजी पिक।
अब चाहिँ दिदीकोदेखि फर्क्यौँ हामी। अनि उतालाई बडाउ पनि आउनु हुँदैछ। कहाँ हिँड्नुभएको तपाईँ?
Local journalist, local journalist.
हाम्रो बडाउले चाहिँ जोस् मलाई
होइन, माथिको स्यान्डल तिमी चाहिँ भाइलाई भयो रबिना, रबिना र स्यान्डल चाहिँ नि
के को को अरे? सेन्ट्रसे दाजु र म।
गर्दा हुँदो छ हेर त, गर्दा हुँदो छ हेर त।
अनि गर्दा हुन्छ नि बडाउ।
तपाईँ नजिक भयो होइन, तपाईँ ब्याडमिन्टन खेलेर।
अँ
ए ए अनि को को ए भिडियो गरेको?
को हो भने? अँ यो मेरो भ्लग हो नि त बडाउ।
ए ल गर ल ल ल ल मास्टरहरू त ल गर गर।
कहाँ हिँड्नुभयो तपाईँ? ए अब चाहिँ पानी पनि आउँदो रहेछ, अब पानी थाप्नु पनि पर्छ। अनि मेरो कालेलाई देख्न सक्नुहुन्छ यहाँ। खै सानी छोड
मम्मी यहाँ त कस्तो उड्न जाने।
जाऊ उता, उता जाऊ। अब हामी खाना बनाएर खान्छौँ, छोड उता। अनि हाम्रो आमा चाहिँ यहाँ चारो दिनुलाई रेडी हुनुभयो। हाम्रोमा पनि नयाँ सानो सानो दुइटा पाहुना आएको छन्। अनि यतिले पुग्छ आमा नि?
ठुलोलाई अब सानोलाई भित्र तताएको आज।
भित्र तताउनु हुँदैछ,
ठुलोलाई परेन तताउनु, आज पकाएको छ।
आजै पकाएकोले गर्दा म बोकेर लाग्दै गर्छु नि त।
होइन पर्दैन, म सक्छु।
म नयाँ पाहुना होइन, आउनु न तपाईँ पनि। म तपाईँहरूलाई हाम्रोमा नयाँ पाहुना देखाउने छु। अस्तिकोहरू चाहिँ हाम्रो आमाले बेचिदिनु भयो। अनि बेचेको काटेकोहरू चाहिँ मैले देखाइनँ, त्यस्तो नदेखाउनु भनेर सजेस्ट गर्नुभएको थियो मलाई। अनि म चाहिँ यो चारोको बाल्टी लिएर म यता माथितिर आएँ। अनि हाम्रो एक मात्र ह्यान्डसम सर कहाँ हिँड्नुभएको सर? एकछिन उभिएर त बोल्नु न, के साह्रो खतरा हो। अनि यहाँ सर चाहिँ हामीसँगै पढाउनुहुन्छ, स्टाफ हो, तर मलाई चाहिँ मेरो भाइ जस्तो लाग्छ क्या, मेरो धिरेन जस्तो, अनुहार त्यस्तै, हाँस्दा त्यस्तै। मेरो भाइको नेस्रो मेटिन्छ बलियाङ सरलाई देख्दा चाहिँ। छोड छोड्न छोड्न यसरी। इ चारो चाहिँ यस्तो छ। हाम्रो खसी चाहिँ ठुलो भइसक्यो, तन्देरी भइसक्यो। अनि हाम्रो नयाँ पाहुनाहरू चाहिँ यिनीहरू हुन्, सानो सानो। हाम्रो वसुन्धरा भाउजूकोदेखि ल्याउनु भएको यस्तो लेडे लेडे छन् दुइटा, पुटुक पुटुक परेको। अब भोलि पर्सि कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। अनि आमाले यहाँ देख्न सक्नुहुन्छ मल, यस्तो धेरै मलहरू झिक्नुभयो आज। अनि यस्तो छ, अब एकचोटि म एक झलक तपाईँहरूलाई माथितिर बोर्डिङको ग्राउन्ड पनि देखाउँछु। त्यो सोचे जस्तो चाहिँ नहुँदो रहेछ क्या जिन्दगी। म यस्तो गर्छु त्यस्तो गर्छु, यस्तो भन्छु त्यस्तो भन्छु भन्यो, अनि भरे चाहिँ त्यस्तो भनिँदैन पनि, त्यस्तो गरिँदैन पनि के। अब आज चाहिँ छुट्टी थियो, अनि अब कति दिन भएको थियो नि त मैले त्यो क्लास नचलाएको, अस्ति तपाईँहरूलाई थाहा नै छैन। झापादेखि आएर क्लास चलाएकोले चाहिँ गर्दा खुट्टाहरू दुखेर जिउ दुखेर पानी हराएछ नि त। अनि गले जस्तो भएको थियो नि, एक दिन भयो भने सुत्छु, अनि भरे चाहिँ म गाउँ देखाउने छु भनेको त, तर यस्तो धुम्म परेकोले गर्दा चाहिँ मलाई त्यो भिडियोहरू बनाउनै मन परेन के। अनि मन नपरेपछि मैले भिडियो नै बनाइनँ। अनि यहाँ आएर चाहिँ म बोर्डिङको ग्राउन्डमा आइपुगेँ। मलाई देख्न सक्नुहुन्छ म यस्तो खतरा भएर हिँड्दैछु। यहाँ जाडो जाडो छ, स्वर पनि सुको होइन। यहाँ नानीहरू चाहिँ पुरा खेल्दै रहेछन्, को को खेल्दैछन्। यहाँ पुग्छु म।
हाई।
हाई हाई, देख्न सक्नुहुन्छ निशा र सरोज कि सरगम,
सरो छैन, सरगम हो।
यता हेर न त नि, नानीहरू यहाँ खेल्दैछन् यस्तो राम्रो राम्रो भएर। अनि देख्न सक्नुहुन्छ अरू नानीहरू नि यहाँ छन्। आमामा हाम्रो मुखको कुन्साङहरू झन् यस्तो खतरा भएर यहाँ हेरिदियो। अनि यहाँ निरज र सरोज के गरेको तिमीहरूले पैसा जस्तो के हो त्यसको, त्यो गेमको नाम चाहिँ के अरे? यो चाहिँ के गरेको, यो चाहिँ गर्नु चाहिँ
यो उल्टो परेकोलाई सुल्टाउनु पर्ने।
कुटेरै?
यसरी यसले हाल्नु यसरी।
अहिलेको नानीहरूको चाहिँ यस्तो खेल हुँदो रहेछ होइन। अब पहिला पहिला हाम्रो पालमा चाहिँ बलडेङ्ग्रा गुच्चा हुन्थ्यो होइन, अनि हामी यस्तो इन्जोय गर्थ्यौँ त्यतिखेर। अहिलेको त के के हो के के, अहिले त पोकेमन कार्ड अरे के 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 अरे। तर हामीले नि ब्याप्लेट चाहिँ भेटेको थियौँ क्या त्यो समयमा, ब्याप्लेट चाहिँ खेल्थ्यौँ। अनि कति याद आउँछ क्या ढुङ्गाको, हामीसँग त्यो बलडेङ्ग्रा पाङ्राहरू नहुँदा चाहिँ ढुङ्गाको पनि खेल्थ्यौँ। अनि एकखुट्टे अनि क्याप्टेन चुली, अनि त्यो क्याप्टेन चुली खेल्दा चाहिँ को कसलाई थाहा छ मेरो ब्याचको साथीहरू तिमीहरूलाई थाहा छ थाहा छैन, बिर्स्यौ या छैन, मेरो अगाडि सिनियर दाजुहरूलाई पनि थाहा छ थाहा छैन। हामी चाहिँ त्यो क्याप्टेन चोली खेल्दाखेरि चाहिँ कस्तो खेल्थ्यौँ क्या, चोक भालचोक वल्लो छेउदेखि पल्लो छेउसम्मै भुरा हुन्थ्यौँ भनेपछि कति भुरा हुन्थ्यौँ होला होइन, कस्तो मजा हुन्थ्यो त्यो दिनहरू।
कुन
म कति सबैलाई सम्झेको छु, धेरै माया होइन।
तर लगी होइन है।
अहिलेको नानीहरूको खेल चाहिँ यस्तो छ, यो के के खेल हो, के के खेल।
जितिदिएर दिन्छु। यो घर लग्ने हो भाइ। राख न।
अनि पहिला पहिला चाहिँ अब हाम्रो पालमा त गुच्चा हुन्थ्यो, के हुन्थ्यो, अनि साथीहरू कति हामी मिलेर खेल्थ्यौँ। अहिलेको भुराहरू त फोन हेरेर घर कोठादेखि नै बाहिर निस्किँदैन, धन्न यिनीहरू त यहाँ खेल्नु आएछन्। अहिलेको भुराहरू त कोही कोही घरदेखि बाहिर निस्कोस् न, त्यसरी निस्किँदैनन् पनि, अनि एकता नै हुनु छोड्यो होइन।
माथिल्लो घरमा
तर अहिले चाहिँ नानीहरू यहाँ खेल्दै रहेछन्, एकदम खुसी लाग्यो। अनि म चाहिँ हाम्रो दाजुको घर आइपुगेँ, माइती घर। भाउजूले चाहिँ यसो मेरो नन्दा आयो भनेर यहाँ कुखुरा काट्नुलाई रेडी बनाउनु भएछ, काट्नुलाई रेडी बनाउनु भएछ। पोथी रहेछ तर भाले होला भनेर सोचेको थिएँ।
नभएको उल्का यहाँ खुट्टा छिर्न आँटो सतै पिल्छ्या
खै हेरौँ, खै दाजु चाहिँ
दाजु जाने
कहाँ जानुभयो,
खोइ कहाँ गएको त, बिहान खाना खाएर हिँडेको खाएको छुइनँ।
कतादेखि चाहिँ गाँठो बनाउनु भयो र त्यस्तो? हाम्रो भाउजू यस्तो तगडा भइसक्नु भएछ। अनि
ए मरे कता गाँठो पर्फी यो ताना त।
कुन तानिदिनु भन्नु त भाउजू?
ए यहाँ डोरी चाहिँ फुकाउन भएन।
यता ल्याउनु, म फुकालिदिन्छु। खै म जान्ने भएको नि भाउजू।
यहाँनिर यो गाँठो ताना त, यसले चाहिँ मलाई यहाँ अल्झ्याएर हैरान छ।
यो चाहिँ भयो। अब चाहिँ अब जाउँ म।
यसलाई चाहिँ जाऊ
यता हेर्नु न त एक झलक। यत्तिको चाहिँ हाँस्नु पर्यो क्या भाउजू, हाँसिसकेपछि।
आया बल्ल गाँठो कुचको मरे मरे।
लु हाम्रो आमा त कुखुराको डोरी, कुखुराको खुट्टाको डोरी फुकालेको फुकालेको रहेछ भन्छन् केटाकेटीहरू। फेरि बल्ल फुकाले
अहिले के बाउलाई जस्तो बसेको होला त्यो फुपूले किन फोटो खिचेको भन्छन् अहिले चाहिँ।
भन्, ए अस्ति भने त्यसरी। अनि अब जहिले चटक्क परेर बस्छु तेरो फुपूलाई भन् अगाडि नै आउँछ भनेर भन्नु।
के कस्तो मान्छे हौ, त्यस्तै पो फोटो लगाइदिएर मम्मी के गर्दै बसेको थियौ र फुपूले त्यसो गर्छ भनेर फोनभित्र आगो फुक्दै थिएँ, अनि बाहिर निस्किँदा त फोटो खिचिन्।
बारीमा काम गर्नु हुँदै थियो नि भाउजू। अब यस्तो हो नि त भाउजू होइन, अब हामी चटक्क परेर जाने भनेको त बिहेमा कहीँ बजार जाँदा मात्र हो, अनि जहिले अब चटक्क परेर बस्दा भएन होइन भाउजू। तर हाम्रो भाउजू यत्तिकै राम्री हुनुहुन्छ, अक्का परे सुन्दै कसी लाउनु पर्दैन होइन भाउजू।
कपर खोइ जान्दिनँ,
भयो ल अब म गएँ। केटाकेटी हो, आमालाई हेर, आमा एकदम यस्तो एक्लै भयो भने खाना पाक्दैछ, सिटी लाग्दैछ।
जाऊ
दाजु कता जानुभएको रहेछ, यस्तो कामकारी छिन् आमा है।
कहाँ गएको छन् लुजा
अनि उयसको चल्ला, त्यसको चल्लाहरू हो त्यहाँनिर चाहिँ भाउजू, चल्लाहरूको माउ रहेछ तर कति सानो,
लड भने अघि निस्के एउटा मोरो
पर्खेको पर्खेको छु भन्नु न।
3 4 ए 10 11टा छ होला हौ।
अनि त्यत्रो निकालेछ त। अनि अस्ति
कहाँदेखि घुम्दै आएकी?
म त घरैदेखि यस्तो यहाँ डुल्दा डुल्दा यहाँ बोर्डिङमा भुराएर हल्ला गर्दै थिएँ कि, अनि के चाहिँ गर्दो रहेछन् भनेर हेर्नु आएको। त्यस्तो छ नि त भाउजू। अनि केटाकेटी टाढो हुनेहरूले त ए हाम्रो घरमा नि फुपू पुग्नु भएछ, आमाहरू यसरी काम गर्दै रहेछन् भन्छन् नि त। अघि दिउँसै आउने थियो कि, अँ भन नि, आज घामै लागेन, धुम्मको धुम्मै भयो
आउनु नि अनि अब ची लागेर निन्द्रा लागेर हैरान भएँ पुरा।
दिउँसो चाहिँ। म त सुतेँ पुगेको।
बाख्राको थल्लामा पुगेर यस्तो गर्दै बसेँ, अनि भएन।
अँ
अनि यहाँ आएँ एकछिन लडी टपले, यता आँखा चाहिँ चिउँ गर्छ, कान सुते त काली फेरि उठेर कुदेँ।
फेरि उठेर कुदेँ। त्यो जाँगरिलो मान्छेको त्यस्तै हो नि भाउजू। अनि देख्नु सक्नुहुन्छ हाम्रो बलियाङ सर, बलियाङ सर चाहिँ हाम्रो तुम्माहरूको साथी अहिले। अनि साथी, अनि यसो हेर्नु त लु हाम्रो धीरेन जस्तो देख्नुभयो कि भएन। म त हाम्रो कालेकै नेस्रो मेटिन्छ सरलाई देख्दा नि, हाँस्दा नि त्यसरी नै हाँस्छन्, साह्रो लजालु छन् हाम्रो बलियाङ सर।
ड्युटीबाट भर्खर आउँदैछु, सेतै सेतो लुक छ।
कहाँ जानुभएको थियो
अनि धुलोमा कुद्दा त्यस्तै त हो त।
अमरपुर।
अहिले? तपाईँ बल खेल्नुहुँदैछ?
के को माथि नानीहरूलाई सिकाउनु जानु।
ए तपाईँ त डबल पो पैसा कमाउनु हुँदैछ त नि सर। कहिले कहिले महिना पुग्छ भन्नु त तपाईँको?
पुगिसक्यो नि।
अनि बिहान अनि
पुगिसक्यो? लु कहिले भेटौँ जक्सनमा?
बिहान बेलुका अनि
पेनै भएको छैन अनि के?
बिहान बेलुका।
तल र माथि भ्याउँदा तिनतिर भ्याउँदाखेरि त
लु एउटा त्यसो नि एउटा त्यो रिचार्जवाला भए, ए रिचार्ज अरे कि के भन्छ त्यो चार्जवाला नि भाउजू, यसो मोटरसाइकल जस्तो पाउँदो रहेछ, त्यस्तो किन्नु त सर। लु
होइन, म बाइकै किन्नेवाला। होइन, म बाइकै किन्नेवाला।
लु लु किन्नु किन्नु, अनि चट्ट त्यसमा हिँडिसकेपछि चाहिँ अँ भन न, यो यस्तो खुट्टाले त दुःख पाउँदैन।
अँ हस् हस्। मैले साथमा कहाँदेखि कहाँ साथमा
हान्दैन परतिर घाँस अनि त्यहीदेखि ती उसको घरभित्र
थलामा।
म होइन भैँसी त।
ट्र्याक्टर चढेर गयो अरे।
अँ।
लु है भाउजू, बल्याङ सर लु सघाउनु भाउजूलाई। लु गएँ है म पनि। ल ल। अनि म चाहिँ यहाँदेखि चाहिँ अब लागेँ। अनि यहाँदेखि माथि देख्न सक्नुहुन्छ इलाका प्रहरी कार्यालय, यस्तो मजाले बत्ती बलिरहेछ, साँझ बत्ती। अनि अब साँझ पनि पर्यो, अब गएर खाना बनाउँछु। म चाहिँ घर आइपुगेँ। अब चाहिँ साँझ झपक्कै भयो। हामी चाहिँ ढिलो खाना पकाउन आँट्यौँ, किनभने आज बोजू आउनु हुँदैछ नि त, हाम्रो आमाको आमा। यहाँ हेर्नु,
आमा
अनि आमाको आमालाई चाहिँ माछा साह्रो मनपर्छ। अनि आमाले चाहिँ माछा देख्न सक्नुहुन्छ उफार्दै हल्लाउँदै यहाँ मसला मोल्नु हुँदैछ।
मसला मोल्दैछु।
यता हेर्नु न त। अनि अब हामी चाहिँ, म चाहिँ अब माछा पकाउँछु, माम पकाउँछु। अनि हाम्रो आमाले चाहिँ वस्तु धन्दा गरिसक्नुभयो। वस्तु धन्दा हुँदैछ, तपाईँहरू पनि छक्क पर्नुभयो होला। हामी चाहिँ सुँगुरलाई पनि वस्तु भन्छौँ। आमा त झन् सुँगुरको त्यो लिदीलाई त गोबर भन्नुहुन्छ होइन आमा? अनि
सधैँ भैँसी पाल्ने हो नि त, त्यही भएर भैँसी कोठाली।
त्यही भएर आमाले गोबर भन्नुहुन्छ। अनि आमाहरूकोमा चाहिँ पहिला पहिला भैँसीहरू दह्रो पाल्नुहुन्थ्यो अरे 5-6 माउ। अनि त्यही भएर आमालाई चाहिँ भैँसी गोबर भन्ने बानी छ। अनि अब बोजू र माइजू आउनुहुँदैछ, म देखाउने नै छु, तपाईँहरू मैसँग रहनु होला बोजू र माइजू हेर्नको लागि। अब चाहिँ हामीले खाना सब्जी पनि बनाइसक्यौँ। अनि मैले चाहिँ खाइ पनि सकेँ। अनि आमा चाहिँ आमा पर्खेर बसिराख्नुहुन्छ, गाडी ढिलो आएछ, आइपुगेको छैन,
भर्खर गोपेटा मात्रै आइपुग्यो अरे।
गोपेटाल मात्र आइपुग्यो अरे। अनि म चाहिँ क्लासले गर्दा गलेको छु, सुत्नु पऱ्यो भनेर यहाँ पर्मिसन माग्दैछु।
सुत्नु सुत्नु म आफै गरिहाल्छु।
यहाँ पर
पर्खिँदा पर्खिँदा अब चाहिँ बोजू पनि आइपुग्नु भयो। बोजू देख्न सक्नुहुन्छ, हाम्रो आमाको आमा। अनि हाम्रो माइजू, उहाँ चाहिँ
अब तपाईँलाई देखाउनु
माइजू पनि आइपुग्नु भयो। अनि म चाहिँ अघि सुत्नुको लागि कोठामा पसेको थिएन माइजू, फेरि माइजू बोजू बोलेको सुनेर म बाहिर निस्केँ। अनि कति ढिलो ल्याएछ तपाईँहरूलाई त।
होइन नि, पर मान्छे खोत्ता खोत्ता तलै नि, मान्छे खोत्ता खोत्ता गर्दा तल तल कहाँ कहाँसम्म कुदाउँछ कुदाउँछ नि भाइले त।
नातिलाई दिँदै गर्न यो छ भने अलिक
अनि माथि चाहिँ
यहीँको गाडी नै थियो माइजू, यहीँ चोकमा आउने गाडी हुन्थ्यो नि त, त्यो मान्छेहरू साँच्चै भेला गरेर ल्याउँछ नि त।
होइन, भाइ आउने हुँदा मात्रै, नत्र हामी त कहाँ हुन्थ्यौँ नि हौ तल। कसो घरमा पुग्थ्यौँ।
कता बस्थ्यो होला
बोजू त तगडा।
के हुन्थ्यो तल।
बोजू त बोजू नै हो नि।
मैले चाहिँ भेटिनँ माइजू, म नहुँदाखेरि आउनुभएको थियो।
नानीलाई त म त यस्तै छ।
होइन माइजू पर्दैन, खाँदैन त्यो, सुतिसकेको छ।
होइन खाँदै गर्नुहोस् न, हर्बल खाउन अनि
हर्बल छ दिनु न।
होइन सुतिसकेको छ कि माइजू, खाँदैन खान त। धन्न तपाईँ मातेन रहेछ गाडीले,
अघि दिउँसो त म त के गर्नु गर्नु भयो नि माथिबाट झर्दा त,
मार्दैन।
गाडीले साह्रै मात्छ मलाई त।
तर तल गएर धेरै बिसायो नि त नि।
ए भेट भयो, म त फोटोमा मात्र देखेको थिएँ माइजूलाई त, फोटोमा मात्र देखेको थिएँ।
हजुर,
यहाँ चाहिँ म मम्मीहरू आउनुभयो र यहाँ ठिक्क रक्सीहरू उयो गर्दैछु अब होइन। अब खाना खाने अनि त्यहाँदेखि सुत्ने।
ल यतिको चाहिँ हुनु पर्यो सुत्ने। ल
ल बाई।
निन्द्रा लाग्दैन बोजू?
बोजूलाई लाग्दैन, हामीलाई त लाग्छ नि त।
यति
म त अघि झन् अघि नै सुत्नु पसेको पो
अब रक्सी अब यत्रो खाएर मरिँदैन नि।
बिहान क्लासले गर्दाखेरि। अनि बोजू त कति झापामा बसेर कति पछाडि पो आउनुभयो बोजू त साँच्चै झापादेखि?
3 महिना।
2 महिना चाहिँ 2 महिना 3 टेक्यो होला नि।
2 महिना। ए
अनि बस्छु अलिक दिनु भन्नुहुन्छ, अनि अब खुट्टा लाग्नुन्जेल आँखा देखुन्जेल त होस्न त हो भनेको भनेको भन्छ।
बोजूलाई
छोरा चाहिँ कराएको करा गर्छ, दिनमा बसिँदा पनि धेरै हो सो हुन्छ हुँदै नआउँदाखेरि नि तलै नआउनु रे भन्नु भनिदिन्छ फेरि।
घरमा ठुलो मान्छे भएको जस्तो हुँदैन। अनि हामी चाहिँ यहाँ रमाइलो रमाइलो कुरा गर्न थाल्यौँ। माइजूहरू पनि आइपुग्नु भयो। म चाहिँ अघि पनि बिदा मागेर सुत्नु आँटेको थिएँ, अब फेरि पनि बिदा मागेर सुत्नु आँटेँ।
अब चाहिँ सुत्नु म आफै गर्छु ल।
अब चाहिँ साँच्चीको सुतेँ। अब बिहानको क्लासले गर्दा हो यो चाहिँ होइन। अनि भोलि चाहिँ म त माइजूहरूलाई तपाईँहरूलाई दिउँसोमा देखाउने नै छु भन्दै फेरि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई।
बाई। राम्रो सुत्नु।
अघि पनि।